एउटा गाडी आएर पार्किङ गरेको, मान्छे पनि निस्केन। अब दाइहरू त यताको सुपरभाइजर नुवाकोट पुरै हेर्ने, अनि के रहेछ भनेर ऊ सुपरभाइजेसनमा जानुभएको छ। सो सब गाइज, फेरि स्वागत छ। अहिले एकछिनमा गोप्रोमा आउँछु र आज चाहिँ यही हो, अब हामी पेट्रोल हाल्न आएको। सो भ्लग यतैबाट सुरु गरौँ भनेर हामी चाहिँ अहिले टोखामा छौँ। पेट्रोल पम्प के छ हिरो एक्सपल्समा सर र फुल गियर छ है। कलार एक्सपल्सको पनि फेरि खतरा मोड छ नि। स्याडल ब्यागहरू हालेर टक्क मेरो भिस्ट्रम चाहिँ यहाँ छ। You can C, यता मैले पेट्रोलहरू फुल गरिसकेँ। 5 लिटरको पेट्रोल यहाँ छ भने यहाँ 2 लिटरको पेट्रोल छ। अनि यो टेन्ट भइ नै हाल्यो, मेरो टेन्ट छ यहाँ, अरू सामानहरू छ। र आजको हाम्रो यात्रा चाहिँ सिधै नुवाकोट हुनेछ। आज हामी नुवाकोटमा गएर क्याम्पिङ बस्छौँ। हामी चाहिँ रुबी भ्याली जाँदैछौँ। So this is day 5 of our trip, day one भन्दा हुन्छ। अब हाम्रो ट्रिप सुरु भइसक्यो। मेरोमा अलरेडी फुल छ अनि बाइक हेभी हेभी छ। So this is my new suit, कस्तो लाग्यो? Here is Utsav Vlogs and VSTROM हो यो भिस्ट्रम। अब जे जे हुन्छ अब गोप्रोमै भेट होला है त। यो भ्लग चाहिँ म डेली हाल्न खोजिरहेको छु। हेलो गर।
Guys, hello, namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Yeah, as it's our long trip today, and yeah, we have got a lot of weight. हाम्रो पछाडि टेल ब्याग छ, टेन्ट छ, त्यहाँ अगाडि स्याडल ब्याग्स एन्ड अल। र आज फुल गियर्समा छु। भित्रबाट चाहिँ अब हामीले सेफ्टी चाहिँ भित्रबाट लगाएको छौँ भने अगाडि चाहिँ मैले मेरो सेफ्टीको लागि चिसोबाट जोगिन चाहिँ यो डाउन सुट बनाएको थिएँ। एन्ड यहाँ फेदर डाउन भन्नाले फेदर सुट भयो है। राइट, तलसम्म चाहिँ तल बुट लगाएको छु। हाम्रो आजको स्टे चाहिँ कता हुन्छ थाहा छैन। हाम्रो क्याम्पिङको, सरी, हाम्रो राइडको मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ मनपर्छ त्यहाँ स्टे गर्ने हो। No rush ride, no anything. हाम्रो डेस्टिनेसन भनेको रुबी भ्याली। रुबी भ्याली पुगुन्जेल 5 दिन लागोस्, 8 दिन लागोस्, 10 दिन लागोस्, जहाँ मनपर्छ त्यहीँ बस्ने। हामी टेन्ट गाड्ने, खानेकुराहरू अब किन्न बाँकी छ, नुवाकोटमा किन्छौँ हामी त्यो चाहिँ। अनि यसले मलाई सुकुटी खुलाउनु लग्ने भन्दैछ। मेरो अगाडि चाहिँ को छ भन्दाखेरि चाहिँ आजभन्दा हामी 7-8 वर्ष अगाडि सँगै सुरु गरेको मेरो स्कुल फ्रेन्ड, मेरो कलेज फ्रेन्ड, मेरो अब जिग्री हो। उसको नाम चाहिँ हो सन्देश पौडेल, also known as BMA Vlogs from KDM, Dulegaunda भनौँ। हामी आफ्टर लङ टाइम 7-8 वर्षपछि हामी स्कुल फ्रेन्ड, कलेज फ्रेन्डसँगै युट्युब जर्नी सुरु गऱ्यो होइन। धेरै सपोर्ट गऱ्यो मलाई मेरो युट्युब जर्नी सुरु गर्ने बेलादेखि अहिलेसम्म सन्देशले होइन। अनि यो हाम्रो 7-8 वर्षपछिको लङ टुर सँगै भइरहेको छ अनि दुईजना मात्रै हामी हिँडिरहेको छौँ। या, हाम्रो डेस्टिनेसन हो रुबी भ्याली। रुबी भ्याली हामी पुग्दैनौँ आजै, भोलि पर्सि थाहा छैन। जहाँ मनपर्छ हामी त्यहीँ बस्छौँ। आज नुवाकोट बस्ने प्लान छ। नुवाकोटको राम्रो लोकेसन हेरेर बस्ने कुरा छ। अनि मैले के के क्यारी गरेको छु आफूसँग भन्दाखेरि हाइड्रेसन ब्याग छ मसँग, जुनले चाहिँ मलाई यहाँ पानी खान सजिलो हुन्छ र यो चाहिँ तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु लङ ट्राभलमा। मसँग पछाडि टेल ब्याग छ, all the way from Biking Brotherhood Gears Nepal. तपाईँहरूले यो चाहिँ रेस डाइनामिक्समा पाउनुहुन्छ। रेस डाइनामिक्स इन्स्टाग्राममा गएर सर्च गर्नु होला। त्यस्तो खालको स्याडल ब्याग, टेल ब्याग या any kind of adventure accessories, dirt boot, gloves or any kind के एडभेन्चर डर्ट स्पोर्ट्सको लागि रेसिङ सुटहरू मैले त्यहीँबाट ल्यायो। इन्स्टाग्राममा रेस डाइनामिक्स छ, Race Dynamics. You can go and order your purchase your adventure products or anything you want के गाइज है। सो अलिकति मार्केटिङ पनि भइरहेको छ यसरी नै, किनकि मलाई यो प्रडक्टहरू राम्रो लागिरहेको छ। अब धेरै नजिस्क्यौँ होइन। So let's come to the normal एउटा भाइब होइन। त्यही हो गाइज यार, पानी पर्ला जस्तो भइरहेको छ वेदर होइन, चिसो चिसो छ। यो डाउन लगाएदेखि एकदम तातो भइरहेको छ मलाई। भित्रबाट मैले थर्मोकोटहरू मात्रै युज गरेको छु के, थर्मोकोट र एउटा तल लेयर मात्रै लगाएको छु, त्यतिले तातो भइरहेछ। हामीसँग स्लिपिङ ब्याग छ। हिजो कति सामान किन्यो नि हामीले, असन गयो, स्लिपिङ ब्याग किने, अनि त्यसपछि टेन्ट त हामीसँगै थियो। अब हामीले म्याट्रेस किन्नु छ, मेन चाहिँ म्याट्रेस छैन एउटा। अनि मैले त तलको इन्सुलेसन म्याट पनि मैले ल्याएन छु क्या, बिर्सेँ क्या मैले हतार हतारमा बिर्सेछु। अनि या पावर ब्याङ्क मलाई गाई प्रधान दाईले दिनुभएको थियो। Thank you so much हाम्रो विशाल दाईलाई, द गाई प्रधान दाईलाई। यत्रो मोटो पावर ब्याङ्क दिनुभएको छ, सायद टिक्ला। अनि हामीले स्कुटरको, मेरो भेस्पाको ब्याट्री लिएर आएको छ फुल चार्ज गरेर। अनि युएसबी कनेक्टर छ, त्यसबाट चाहिँ हामी नर्मल गोप्रो सोप्रो यताउता चार्ज गर्छौँ। अनि दुई तिनवटा पावर ब्याङ्क बोकेर आएको छौँ भनौँ न, 3-4 दिन पुग्छ होला। हामी स्टप लिँदै चार्ज गर्दै जाने प्लान हो, खासै रस त छैन हामीलाई। एन्ड यस, चिसो छ है अहिले अलिकति, दिन पनि लामो भइरहेछ तर चिसो चाहिँ स्टिल छ है बिहान बेलुका। अब माथि त अब पानी पर्दै हुन्थ्यो, आज हिउँ पर्थ्यो मासतिर। हामी त हिउँमै क्याम्पिङ जाने भने हाम्रो खास गरी अप्पर डोल्पा प्लान थियो कि अप्पर डोल्पा भएन क्या, स्वर्ग जान सजिलो छ, अप्पर डोल्पा जान गाह्रो रहेछ अहिलेको सिनेरियोमा। अनि अप्पर डोल्पा नजाने भन्यो, नत्र हामी यसरी दाजुभाइ सर अप्पर डोल्पा चढिदिन्थ्यौँ होइन। अहिले पोसिबल छैन अप्पर डोल्पा चल्न।
ल यसले चाहिँ मलाई फेमस सुकुटी खाने ठाउँ लिएर आएको छ। जाडो लाग्छ है केटालाई, फेरि चिसो चिसो छ वेदरले सुकुटी डिमान्ड गरिरहेको थियो। यो भिडियो चाहिँ म आज एडिट गर्छु, भोलि नै हालिदिन्छु। जे होस् म ट्राभलिङमै छु भनेर बुझ्नु, हिजोको भ्लग हेर्नु होला। अब यो कति दिनमा हाल्छु, अब वाइफाई जहाँ जहाँ एक्सेस पाउँछु म हालिदिइहाल्छु यो भिडियोजहरू चाहिँ। अनि त्यही हो। अब मेरो यो फेब्रुअरीमा एउटा लङ राइड भयो, फेब्रुअरी मार्चमा एउटा हुन्छ नि, अप्रिलमा एउटा हुन्छ, खतरा खतरा ठाउँ हुन्छ फेरि, हुम्ला जुम्ला सब सोचिरहेको छु कि मैले, त्यही अपडेट भएर बस्नु।
छ के हुँदैछ, हामी कति 6 वर्षपछि लङ राइड जाँदैछौँ होइन। ठिक छ। पहिला पनि मेरोमा ऱ्यान्डम कमेन्टहरू आउँथ्यो के, बिहामै भ्लग चाहियो चाहियो भनेर। अब आइरहेको छ 1-2 महिना पनि, अब फेरि बाहिर जाने कुराहरू रहेछ। अनि यसकारण मेरो चाहिँ अलिकति अब धेरै मिल्ने साथी भएपछि त्यस्तै हुन्छ क्या, कहिले बोल्ने कहिले नबोल्ने हुन्छौँ हामी। तर योपालि यो लास्ट टाइम चाहिँ हामी कति 4 वर्ष जति त बोलेन यार, अब बोलचाल भएको बल्ल 2 वर्ष भयो। 4 वर्ष त हामी दुईजनै लकडाउन भयो एकअर्कादेखि। फेरि माया चाहिँ लाग्छ क्या फेरि दुईजनाकै, एकअर्काकै माया लाग्छ क्या फेरि। अनि त्यही हो, जे भए पनि सानैदेखिको साथी हो होइन। यो हो मैले सानैदेखिको साथी, अब सँगै सानैदेखिको त सबैजना सानैदेखिको साथीहरू हुन्छन् होइन, बोल्ने हाँस्ने। तर सानैदेखिको बोल्नेदेखि घुम्नेदेखि होइन, हुँदा मात्रै होइन नहुँदा पनि हुने साथीहरू चाहिँ यिनीहरू नै हो के। पहिले जमानादेखिको स्कुलसँगै पढ्यो हामीले, एसएलसी, त्यसो सँगै एउटै कलेज पढौँ भन्यो, एउटै कलेज पढ्यो। अनि अर्को छ एउटा फेरि अस्ट्रेलियामा छ फेरि, त्यो चाहिँ सुशान्त पाण्डे भने। अनि हामी तिनजना चाहिँ एउटा स्कुटरमा हुन्छ नि, थोत्रो बाइकमा त्रिपल लोड भन्थ्यो नि, हाम्रो हुन्थ्यो क्या त्यतिखेर चाहिँ त्यस्तो लौरेको गीत छ त एउटा। अनि हामी त्रिपल लोड एउटा स्कुटरमा, यसको फ्यासिनो थियो त्यतिखेर स्कुटर, त्रिपल लोड ए कहाँ कहाँ चल्दिन्थ्यो हामी, कलेज बङ्क गर्ने, कहिले तारेभिर चल्दिने। अनि स्कुल मेमोरिज ए कलेज मेमोरिजहरू क्या हाम्रो। आयो हाँस उठेर त्यही हो। अहिले 2 वर्ष भयो बोलचाल भएको, 2 वर्षमा पनि यताउता मात्रै राइड जाने भएको थियो कि, लङ राइड खासै भएको थिएन कि, वान डे राइड यस्तो उस्तो मात्रै भएको थियो। अनि अब यो चाहिँ 7-8 दिनको लागि पहिलाको हिसाबले, पहिलाको भ्लग हेर्नु न, मेरो भाइरल भाइरल भिडियोजहरू छ क्या, चितवन गएको भिडियोजहरू, यही त हो नि एनएस चलाउने, रेस खेल्ने मुला। हामी दुईजना त लास्ट जङ्की पारामा हिँड्थ्यो यार, दुईजनै एकअर्कालाई मा चेज हान्ने त्यतिखेर। अहिले त हेर न सुध्रेर हामी है, अर्कोले चेज हान्छ हामी बाटो छोडिदिन्छौँ। अनि अहिले धेरै उमेरले धेरै कुराहरू सिकाउने रहेछ पछि पछि गएपछि। अब घर गएर घर पनि बनाउनु छ यार, हाम्रो टेन्ट सामानहरू किन्नु छ एक दुईवटा, यही आनन्दले हो क्या हामी त, रस राइड छैन, जहाँ पुगिहालौँ त्यहाँ पुग्नु छ भन्ने छैन क्या हाम्रो लागि त, जहाँ ठाउँ छ त्यहीँ घर हो, किनकि घरै बोकेर हिँडिरहेछौँ हामीले। होटेल सोटेल त अब माथि गएपछि हेरौँ, कन्डिसनल्ली बस्ने हो क्या होटेल चाहिँ, नबस्ने त होइन बस्ने हो। अब हामीले पावर ब्याकअपहरू ल्याएको छौँ, त्यो सबै सकेपछि होइन, अनि हो त्यसरी चाहिँ हामी बस्छौँ। अनि फेरि ब्याकअपको लागि चार्ज फुल गरिदिन्छौँ त्यो दिन। अनि फेरि हामी टेन्टकै क्याम्पिङकै लागि हिँड्छौँ। यत्रो खर्च गरिसक्यो हामीले क्याम्पिङै भनेर, 15-20 हजार खर्च गरिसक्यो। अनि होटेल बसेर त अब फेरि अर्को दोहोरो खर्च गर्नु भएन नि त नि होइन। सो त्यही भइरहेछ, हामी भिडियो बनाउँदै आनन्दले जान्छौँ। 5 बजे पुग्ने हिसाबले पुग्छौँ, 3 बजे, 5 बजे पुग्छौँ हामी नुवाकोट। अनि आनन्दले क्याम्प सेटअप गर्छौँ एउटा राम्रो लोकेसन चुज गरेर। हाम्रो आज खास गरी प्लान चाहिँ रसुवा बस्ने थियो, बट ठिकै छ, हिजो राति लेट नाइट प्रिपरेसन भयो कि 2 बजीसम्म त हामी सेटअपै गरेर बसिरहेको थियौँ। इन्टरकमको ब्याट्री डेड भएर रहेछ अर्को इन्टरकमको, अनि त्यो पनि बनाउन छ यार, नयाँ इन्टरकमको ब्याट्री डेड छ के। चाहिँ यो पार्ट एकदमै मनपर्छ के, सी खतरा छ है, वाउ। अहिले चाहिँ म धेरै यही नुवाकोटको बाटो हुँदै गल्छी निस्किन्छु कि, किनकि पहिला चाहिँ अब हामी जहिले पनि थानकोटको बाटो निस्किन्थ्यौँ। यहाँबाट जाँदाखेरि चाहिँ 1 घन्टा नुवाकोट, नुवाकोटबाट गल्छी निस्किन 1 घन्टा लाग्छ कि 2 घन्टा लाग्छ। हामी उता थानकोटको बाटो, बुढानीलकण्ठबाट थानकोटको बाटो जाँदा पनि 1 घन्टा 40 मिनट, 2 घन्टै लाग्छ भनौँ न। अनि एउटै भयो क्या, तर यहाँबाट चाहिँ बाटोहरू ठुलो छ, रुट राम्रो छ। अनि म धेरै जस्तो यहीँबाट चुज गर्छु, सिधै टोखा निस्किन्छ मेरो घरबाट, टोखा निस्केपछि यो बाटो निस्किहाल्यो। बल्ल घाम देख्न पाएँ यार बिहानदेखि हिँडेदेखि। ल सही हो, सही हो, सही हो।
हामी चाहिँ यत्तिकै हो, 30 40 30 40। अनि म चाहिँ दिमागमा सोचिरहेको छु कि अब के गर्ने, कस्तो खालको भिडियो बनाउने, अनि गीत सुन्दै गइरहेको छु। रस नलिएको के त्यो, अब ए भिडियो बनाएको छैन गरिहाल्नु पऱ्यो यस्तो टाइपको छैन के, जे गरौँ आनन्दले गरौँ टाइपको। आरे भन्ने ठाउँ कटिसक्यो। अनि यहाँ भिडियो बनाउँदै गइरहेको थिएँ। यो भिडियो हेर्न चाहिँ तपाईँहरूले इन्स्टाग्राम र टिकटकमा आउनुपर्ने हुन्छ। म एडिट गरेर पोस्टहरू हालेर हुन्छु, नछुटाउनु होला। आहा कति राम्रो के, झन् यो तोरीबारीहरू देखिरहेको छ, अहिले त धेरै देखेन। यस्तो दामी तोरीबारीहरू छ यार यहाँ, हामी कुदाएकै छैनौँ यस्तो हाइवेमा। पहिला म यहाँ रकेट जान्थेँ नि, अहिले मसँग साथी पनि छ के। हामी दुवैजनाको सेफ्टी is our concern. आनन्दको राइड भयो यार, हेर त, पिसफुल एडभेन्चर हो। यसरी चाहिँ मरिन्छ है, बाटो यता नहेर्ने उता नहेर्ने, यस्तो भयो भने चाहिँ मरिन्छ है। टिप्परले यत्तिकै किल्चिँदैन नि, गाडी आएको थाहा हुँदा हुँदै सर्रै नकाट्नु के। अनि नाइट टाइममा तपाईँहरू रोड क्रसिङ गर्दै हुनुहुन्छ भने मोबाइलको फ्ल्यास चाहिँ या टर्च लाइट बोक्नुहुन्छ, गाउँतिर हुनुहुन्छ भिलेजमा हुनुहुन्छ भने टर्च लाइटहरूले बाटोतिर देखाइ नि हुन्छ, अलिकति यतातिर जता बस आउँछ त्यतातिर देखाइ नि हुन्छ। यसलाई एकछिन जोसिन मन लाग्यो होला, जोसाइदिउँ है एकछिन केटोलाई। अब फेरि कुदाउने बाटो नै छैन, जोसिन मन लागिरहेको छ यसलाई त, कुदाउने बाटै छैन। अलिकति अगाडि अब बाटै सक्यो, अफरोडहरू आउँछ क्या मेन भने धेरै चाहिँ। अब विदुर 15 किलोमिटर, अन्त अनि खासै छैन। अघि कुदाउने बाटो त गइसक्यो कि त्यहाँ गल्छीबाट यता जानु पऱ्यो। यसलाई म खतरा जोसाउँदै आज। यसलाई पनि चाहियो होला नि त नि पहिलाको भाइ, ल जाओस् न त, चाहिएको छ भने त उत्सव अलवेज रेडी हो नि। यसलाई हल्का इन्जिन ब्रेकको आवाज दिदिउँ न होइन। तर यो कुदाउने बाटो खासै छैन यार। ल कुदायो है त हामीले अब, रेस रेस गाइस रेस। आइज न आइज, खोइ त रेस हाम्रो क्या रेस। आइज नि हो त गाइस, म त फेरि छोड्दिनँ नि गाइस। खोइ त आइज आइज, जा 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 जा। हँ? के एकछिन उसको, ल भयो भयो, स्लो स्लो भयो भयो। ग्रह लगाइरहेछ अरे नउस्का भन्दै थियो। कहिलेकाहीँ यस्तो कुराहरू सुन्नुपर्छ। बिस्तारै बिस्तारै अलिकति स्पिड बढाऊँ थोरै, जोसाउनु हुन्न यस्तो बेला। एकछिन जोसियो है, हामी यस्तै हो क्या फेरि। आयो रमाइलो भयो यार। यता बाटो निर्माण कार्यक्रम हुँदै रहेछ है, जाउँ जाउँ आनन्दले। कति बज्यो अहिले? बज्न चाहिँ 4 बज्न आँटेछ। अब त पुगिहाल्यो नि नुवाकोट त, त्यहीँ त हो, धेरै टाढै छैन। आज हामी नुवाकोटतिरै बास हुन्छ केटा हो, आनन्दले। जा जा जा, एक्सपल्स त अफरोडमा खतरा होइन, कुदा न अनि। किन हर्न हानेको? डाँडा काँडा चढेर गोजीमा गाजा भरेर पुलिससँग छलेर निन्जा हटोरी। आज यो भिडियो बनाउनु छ क्या मलाई, तर पुलिसले रोक्दै रोकेको छैन। के साह्रो हो अफरोड, ए के अरे उयो एउटा गीत खतरा लागेको कि मलाई, डाँडा काँडा चढेर, डाँडा काँडा चढेर गोजीमा गाजा भरेर पुलिससँग छलेर निन्जा हटोरी। मलाई यहाँ पुलिसको उयो नै परेको छैन के।
सेरा रहेछ है, चेकिङ परेको छैन। तपाईँको रुकुमकोट जाने बेला पनि टकसेरा भन्ने गाउँ आउँछ क्या, टक भनेको छुट्टै, सेरा भनेको छुट्टै, मगर गाउँ हो क्या त्यो चाहिँ। If you are travelling to Rukumkot, टकसेरालाई पनि एउटा डेस्टिनेसन राखिदिनु ल। सेरा भन्ने बित्तिकै याद आयो क्या मलाई। ओहो हो हो हो, यो बाटो चाहिँ कहिले नबन्ने रहेछ यार, सायद धेरै पानी बग्ने भएर पनि होला है, त्यसले हेर न धुलो छोड्दै गएको। तर मेरो बाइक नि कम छैन, सिधा कुरा हो। It's Suzuki V-Strom man. अघि देखिहाल्नु भयो पर्फर्मेन्स, पावर चाहिँ छ है बाइकमा। मान्छेलाई हेर्दाखेरि एनएक्स जस्तो सोच्नु हुँदो रहेछ। NX is good is in its segment but it's build different क्या। सुजुकी चाहिँ यो जुन भिस्ट्रम छ नि, it's build different, राम्रो छ पावर है। मैले डबल लोडै 148 kilometer per hour हानेको यार टप स्पिड अहिलेसम्मको यसमा। डबल लोड विथ हुन्छ नि टेल ब्याग, टेल ब्यागमै थियो होला हाम्रो 7-8 केजी। सो यहाँबाट चाहिँ डाइभर्सन छ है। अब तपाईँहरू नुवाकोट, रसुवा या लाङटाङ जाँदै हुनुहुन्छ या हुन्छ नि रसुवा हुँदै हामीले लिएको रुट स्याप्रुबेसी हुँदै जानुहुन्छ रुबी भ्याली भने यो, नत्र गल्छी निस्किन चाहिँ यो है, गल्छी मुगलिन निस्किन यताबाट छिर्ने। बाफ्रे आउन पाएको छैन, कत्रो हो त जाम यार। त्यही मुला कत्रो हर्न हानेको मुला। छत मुला। Welcome to Nuwakot है त। ल पटारबाट जो जो पनि हुनुहुन्छ, नुवाकोट जिल्लाबाट जो जो पनि हुनुहुन्छ, सबलाई धेरै धेरै माया। पहिला धेरै कन्सर्न्सहरू आउँथ्यो, दाइ नुवाकोट आउनु, त्यता आउनु, यता आउनु। So this is my second time I am visiting Nuwakot and yeah अहिले हामी यताको दाइलाई भेट्न जाँदैछौँ। यहीँ हो, यहीँबाट हो, यहीँ हो, यहीँ हो। हामी पहिला लाङटाङ जाने बेला त दाइकोमा एक दिन बसेको थियौँ। त्यहाँ बिस्तारै जाउँ, आनन्दले जाउँ, पुग्ने ठाउँ त पुगिहालिन्छ नि, गाह्रै छैन। दाइलाई पनि भेट्यौँ, उहाँको चाहिँ डेन्टिङ पेन्टिङ छ यता, यसो सम्झेर आइदिनु होला। प्रनिस दाइ के छ? भ्लग हेर्नुभयो? कहिले हेर्नुभयो? दुब्लाउनु भएछ त अहिले त। दुब्लाएको कि मोटाएको भनौँ?
दुब्लाएको त होला, अस्ति बिरामी भएर।
अरू त सबै ठिक छ नि?
कता कता गएर केटाहरू?
हामी यतैतिर। अस्ति भर्खरै मैले लाङटाङको भिडियो हालेको थिएँ, त्यसमा मैले यहाँको ड्रोन सर्चहरू पनि हालेको छु। अनि यो तल चाहिँ पुरै खोल्चै छ है, यस्तो खोल्सा छ, अनि त्यहाँ खोला छ, त्रिशुली नदी हो त्यो चाहिँ। अनि यहाँ खतरा छ, माथि नुवाकोट दरबार भयो। सो यस्तै यस्तै छ नुवाकोट, तल त खोल्चै हो यार यो। Nice nice. अब हामी सामान लिएर उज्यालोमै टेन्ट सेटअप गर्ने कुरा भएको छ, त्यति गरिसकेपछि चाहिँ रमाइलो हुन्छ हामीलाई। हामी बीमार्ट आइपुग्यौँ। सो या ठिक छ, let's go buddy. चल्दैछ। मैले चाहिँ फेरि एउटा पास्ता हालिदिइसकेँ, के गर्ने?
त्यो अलि मसिनो।
मसिनो भएर यसलाई अब ठुलो चाहियो, ल हाल। ठिक छ। हामीले चाहिँ आज सबै दिनको लागि भनेर हामीले आज सपिङ गर्दैछौँ। किन भोलि पनि आइराख्ने, भोलि भरे उता उतैबाट प्याकिङ गरेर उता जाने, किन कतिखेर उठिन्छ, फेरि प्याक गरियो, झन्झट यहाँ आयो, सामान किन फेरि प्याक गर्नुपर्छ। त्योभन्दा बेटर त त्यसरी नै सामान राख्ने, किन्ने, हान्ने, उठाउने, जाने। आधी सामान चाहिँ हामी स्याप्रुबेसीमा लिन्छौँ, हो कि होइन? सब यहीँ कोचार हो, कोचार डोरेमोन पकेट हो क्या अरे?
बाइकमै लानुहुन्छ त्यत्रो।
ए, बाइकमै छ हाम्रो त सबै, स्लिपिङ ब्याग, टेन्ट, म्याट्रेस, अनि भाँडाकुँडा, लुगाफाटा, पेट्रोल, पानी।
पुरा खाने दुईजना। दुईजना मात्र।
ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, thank you, धन्यवाद। बाइकहरू चाहिँ यहाँ छ।
अब दाइले यता खोइ कुन चाहिँ ठाउँ लग्दैछ, ड्याम साइड जस्तो ठाउँ छ भन्दै हुनुहुन्थ्यो, अब कस्तो ठाउँ हो कुनि। यस आर्मी चेकिङ रहेछ यता। मेरो ब्याग पनि अब त सब भारी लाग्न थाल्यो यार। अब झन् म्याट्रेस नै किन्नु छ। म्याट्रेस त उता अगाडि दाइ हुनुहुन्छ गाडीमा, हाम्रो प्रनिस दाइ।
अनि यहाँ ठाउँै पछि मान्छे चाहिँ जस राख्नुपर्छ है, यसरी एकदमै हेल्प हुन्छ आफूलाई, ठाउँको लोकेसन थाहा हुन्न भनिदिनुहुन्छ यताउता भनेर। एड्रेस नै लियो, अलिक बाक्लो लिने भने तर यहाँको सबसे बाक्लो नै यही रहेछ। उता त यत्रो यत्रो पाउँथ्यो यार हाम्रोमा, तर ठिकै हो, लास्ट आवरमा आएर बुद्धि पलाएपछि यस्तै हो। टाइम चाहिँ हामी किन स्टक भयो भन्दाखेरि हामीले काठमाडौँबाट खानेकुराहरू किनेर आएको थिएनौँ केही पनि होइन, जस्तो कि चाहिन्छ नि मसला, तेल, चिप्स, चाउचाउ के के खानुहुन्छ, अब चामल त्यो केही किनेर आएको थिएन। हामीले मात्र क्याम्पिङको गियर्सहरू, आफ्नो लुगाहरू बनाएर आएको थियौँ हो। अनि त्यसपछि अर्को भनेको हामीसँग म्याट्रेस ल्याउन बिर्स्यौँ हामीले है, त्यो एउटा मिस्टेक भयो। सो यस्तो यस्तो माइनर माइनर मिस्टेक नगर्नु तपाईँहरू चाहिँ होइन, अगाडि नै प्लान गर्नु, एक्सटेन्ड गर्नु पऱ्यो एक दिन होइन। किन भन्दाखेरि यसरी अँध्यारो पर्छ कि हाम्रो चाहिँ जहिले पनि प्लानमा चाहिँ 4 बजे हामी क्याम्पिङ बस्ने भनेको थियौँ। अब यता भोलिदेखि त त्यही नै हुन्छ। अब हामी आज त अलि अनप्रिपेयर्डै थियौँ नि त नि, 70% मात्रै प्रिपेयर भएर आएको थियौँ। अनि त्यो भएपछि चाहिँ यस्तै हुन्छ। यता पनि बजार एरियाहरू त छ, दाइले गाइड गरिदिँदै हुनुहुन्छ हामीलाई, प्रनिस दाइले। अनि या अब यता मार्टको लागि दाइले साइड लाइट दिनुभयो, मार्ट कहाँ होला त? यहाँ ताल देख्दै रहेछ होइन, यो लोकेसन चाहिँ खतरा रहेछ है। ल मलाई चाहिँ झ्याउ एउटा कुरा के भन्दाखेरि राति चाहिँ टेन्ट सेटअप गर्न जहिले गाह्रो हुन्छ कि, अनि बोइज प्लान चाहिँ यस्तै हुन्छ कि जहिले पनि। अब म आफै जाँदाखेरि चाहिँ जहिले पनि म सिस्टमेटिकल्ली हुन्छ नि दिउँसै गर्ने कसरी गर्नुपर्छ भन्ने हुन्छ। अब धेरैजना हिँडिसकेपछि धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ कि यस्तो कुराहरूमा पनि। तर यहाँ लोकेसन चाहिँ राम्रै रहेछ। अब यता जाने भनेको फेरि त्यहाँ घाँसहरू हाल्दैछ, अलिकति लफडा त लफडा हुने भयो। सो यसले भनेको हिसाबले चाहिँ ताल चाहिँ तल छ अनि हामी चाहिँ माथि छौँ। पोखराको लेक साइडभन्दा कडा भ्यू देख्छ भनिरहेछ। सो हेरौँ, आज राति आकाश खुल्दै हुन्थ्यो, म एउटा दामी नाइट ल्याप्स देखाउँछु। Let's go let's go let's go rider. ल बिस्तारै जानु है, के गरे? ओहो खाल्टै रहेछ नि त नि, तर दादालाई बाल हो, दादाको बाइक त चढिहाल्छ नि। एस राम्रो रहेछ ठाउँ त। ए नाइस नाइस नाइस। यो खै कुन चाहिँ दाइको बारी हो रे, चढाइदिएको छ बाइक, बारीको बाटो बाटो लग्दैछ, पाटा पाटा लग्दैछ है। यस के हो, खेतमै राख्ने भयो कि क्या हो? ल ढुक्क ढुक्क जाऊँ न। ए तल त पुरै भिड छ त, यहाँ पुरै लेक हो रे यो तलको साइड चाहिँ। यस बारीको पाटा पाटा हाम्रो राइड भइरहेछ। तपाईँहरूलाई पनि रमाइलो भयो होला है हेर्न। एक्सपेक्टेसनै थिएन कि यो यत्तिको आज राइड हुन्छ भनेर। ल यही हो हाम्रो क्याम्प लोकेसन चाहिँ। भिरे हो, भिरे हो। उयो कत्रो खोलाको आवाज आएको त।
हाइड्रो हो नि त यो। भोलि हेर्न यो ताल सब उहाँसम्म पानी चल्केको छ त। सब ताल हो।
क्याम्प कहाँ गाड्ने?
यहीँ गाड्ने।
सो ल हाम्रो लोकेसन चाहिँ यस्तो छ है, त्यहाँ अगाडि पुरै ताल हो अरे त्यो, फुल ताल। भोलिको भ्यू चाहिँ दामी आउँछ। यो तल पुरै भिर हो, सिधै 90 डिग्री छ भन्दै हुनुहुन्थ्यो। अनि अहिले म टाइम ल्याप्स राख्छु। खतरा खतरा। ल दाइहरूलाई धेरै धेरै धन्यवाद है, लोकेसनमा ल्याइदिनु भएकोमा, बारीसारीमा यसो एभाइलेबल गरिदिनु भएकोमा हाम्रो। अनि प्रनिस दाई के छ, कस्तो छ नयाँ नौलो?
सब एकदम ठिक
हो। आफ्टर लङ टाइम हाम्रो लाङटाङको ट्रेकमा देख्नु भएको थियो होला दाइलाई। भिडियो कस्तो लाग्यो तपाईँलाई?
भिडियो त एकदम बवाल बवाल।
हो, Nice nice.
अच्छा थियो यार।
अब भोलि नै हेर्दा यता बेस्ट होला यताको भ्यू। सेटअप चाहिँ यस्तो भएको छ है आनन्दले। अब यो सामानहरू सब भित्र हालिदिन्छु म। Thank you दाई, thank you so much. हजुरको शुभ नाम?
दिनेश।
दिनेश दाईलाई धेरै धेरै धन्यवाद है, हेल्प गरिदिनु भइदिएकोमा। केटाहरू चाहिँ सामान लिन गएको छ, गाडीमा आधी सामान छ, यहाँ त्यही भइरहेछ। ल है त अब मासु जाँदैछ, एउटा के खस्यो?
एउटा खस्यो भुइँमा।
त्यो ल भूतको नाममा।
भूतको नाममा।
यस्तो खतरा बनाएको यसले मासु, कसम 100मा 99 दिन्छु क्या। 1% चाहिँ भ्युवर्सहरूले मात्रै जज गर्नुपर्छ भनेर 1% छोडिदिएको मैले। खतरा बनाइदिरहेको। अनि हाम्रो अर्ग्यानिक के छ अरे प्रणेश दाई, फेरि एकचोटि जाओस्।
टमेटो ट्याक्क यसरी, यो चाहिँ गाउँले स्टाइलमा
यहाँ चाहिँ हामीले प्लास्टिकहरू केही हालेको छैनौँ, यो प्योर कोइला, प्योर दाउरा, फुल अर्ग्यानिक।
फुल अर्ग्यानिक यो चाहिँ।
अर्ग्यानिक। अब हामी त्यसको चाहिँ के बनाउँदैछौँ भन्दाखेरि चाहिँ अचार होइन त।
अचार।
यस्तो हुन्छ है क्याम्पिङ चाहिँ, अर्ग्यानिक नेपाली स्टाइल होइन त।
यस।
ल प्रणेश दाईलाई फेरि welcome. लाङटाङको भ्लग कस्तो लागेको थियो दाई तपाईँलाई?
बब्बाल।
है फेरि हामी एकलट जानुपर्छ।
जानुपर्छ।
स्योर। यो पाइला, त्यो पहिला त हामी फर्स्ट टाइम चिनजान भएको थियो दाई।
हजुर।
अब चाहिँ हामी झन् रमाइलो हुन्छ कि टक्क जाँदा ओर्दा होइन?
एकदम।
ल त्यही हो, ल सही हो, सही हो। के भइरह, हाम्रो चाहिँ यहाँ अचार बनिरहेछ है, प्याज स्याज हालेर टक्क कुकले। हाम्रो 80%, त्यो नाम 80% आजदेखि ल। 80%ले आज यसो हानिरहेको छ, 80% सेफ हो है। प्र्याक्टिकलमा चाहिँ 99% चाहियो। भ्युवर्सहरूले चाखेपछि चाहिँ 100 एन्ड 100 हुन्छ होला।
थ्योरी चाहिँ त्यस्तै हो, थ्योरी।
त कसम यार, तर तैँले भविष्यमा खतरा होटेल खोल्छस् यार।
खुलिरहेको छ नि।
होइन कि अहिले खोलिरहेको छ तेरो होटेल चाहिँ खतरा चल्छ कि, तेरो हातको हुन्छ नि मिठासले के, तेरो हात मिठो छ के। यो जङ्गलमा एउटा गाडी आएर पार्किङ गरेको, मान्छे पनि निस्किएन। अब दाइहरू त यताको सुपरभाइजर नुवाकोट पुरै हेर्ने, अनि के रहेछ भनेर ऊ सुपरभाइजेसनमा जानुभएको छ। दाइहरूले भगाइ छोड्यो के, नुवाकोट यसरी चल्छ कि केटा भएर है, नुवाकोट यसरी चल्छ। कसम यार चल्दिरहेको अब त्यो मान्छे होइन, गाडीमै थियो के। अब के होला त एडल्टहरूलाई धेरै थाहा होला। यसरी यसरी दाइहरूले यसरी इपिग्रेसन होइन अगाडि गाडी लगेर राख्दैन यार बुढाहरूले। ल गाइज, हामीले चाहिँ अब खाना पकाउनु लाग्यो यसमा है। अब कति बेर टेस्ट गर्दो रहेछ यो चाहिँ एक्सपेरिमेन्ट। र हाम्रो टेन्टको हालत यस्तो छ हेर, यस्तै हो, तर दुईजना मात्रै हो, आनन्द हो के।
हामी आज चाउचाउ मात्रै पकाउनु न त।
चौचौ खाम बरु। सो हाम्रो स्थिति चाहिँ यस्तो छ, टक्क लाएर है। अब यहाँ हाम्रो टक्क लाएर खाना बन्छ, हेर त सेटअप है।
करेन्ट खाने, करेन्ट खाऊँ न त।
रारा र ससेज खाऊँ न।
होइन, करेन्ट खाऊँ न त।
पिरा हानिदिने। यो चाहिँ एक्सट्रिम लेभल हानेर हो, मैले पहिला हानेको थिएन। ससेज के गर्ने?
ससेज यस्तै हाल्ने।
दुई पिस मात्रै हाले पुग्छ हामीलाई, तर काटेर धेरै खाइन्न, ठिक्क के पुग्ने। सो हाम्रो यस्तो छ क्याम्पिङको भाँडाकुँडाहरू, फुल सेटअप है। फोहोर यसरी फालिरहेको छौँ है हामीले, फेरि फोहोर गरेको छैनौँ। अब यो सब हालेर यहीँ हालिदिन्छौँ हामी, यो हाम्रो लागि डस्टबिन हो। अनि यहाँ हाम्रो चाहिँ ब्याट्रीको यस्तो छ है, यो शीत नपरोस् भनेर टेन्टमा शीत परिसक्यो, यस्तो भएपछि चाहिँ ब्याट्री ब्याकअप घट्छ। अघिदेखि 50 थियो, अहिलेसम्म 50 छ, यो भनेको 50मै अड्किरहेको छ। यो सायद म 2-3 वर्षसम्म राख्छु। अनि शीत परेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो यसरी राख्नु, भुइँदेखि नै टसाएर राख्नु, भुइँ भन्नाले यो बेसबाट नै अलिकति यसरी दिनु, अनि यहाँभित्र यसरी ब्याट्रीलाई अलिकति कभर गरिदिनु, यसपछि ब्याट्रीको ब्याकअप भ्याउँछ। शीत परिसक्यो टेन्टको हालत। यहाँ तल त भिरै हो यो तल त। अनि यहाँ टेन्टमा पनि शीत परिसक्यो। जुन ठाउँमा हाम्रो टाउको छ यता टाउको पार्छौँ। टाउको जहिले पनि कस्तो ठाउँमा पार्नु भने जस्तो कि यता स्लोप छ नि, यस्तो स्लोप आउँछ नि होइन, टाउको चाहिँ त्यहाँ पार्नु कि, किनकि त्यस्तो भएपछि बडीले टक्क सर्कुलेट गर्न पाउँछ खुट्टासम्म रगत। अनि यहाँ यो शीत परिरहेको छ मजाले, हेर्नु शीत परेको। सो त्यही भएर अलिकति वेल प्रिपेयर हुनुपर्छ। हेर यहाँसम्म शीत परिरहेछ। ल यहीँसम्म तानिदिउँ है। अब एकछिन आगो ताप्छौँ, आगो हुरुहुरी बाल्छु। तपाईँहरूलाई पानी तताउनु मन छ तर भाँडा छैन भने जहिले पनि यो पानीलाई यसरी राखिदिनु, कहिले पनि यो बल्दैन, किनकि पानीभित्र हुन्छ। त्यो पानीको टेम्परेचरले कहिले पनि त्यो बोडालाई बल्न दिँदैन। That's a physics man. हामी अब पानी तताउँछौँ। के पाक्दैछ हाम्रो? टक्क हाम्रो आज रामेन हान्दैछौँ हामी। तर फोहोरहरूको चिन्ता नलिनु ल, हामीले फोहोरहरू यहाँ गऱ्यौँ। कहाँ फालेको छौँ हामीले?
कहाँ छ डस्टबिन हाम्रो?
आगोमा बाल्यौँ।
आगोमा बाल्यो हामीले फोहोर हेर्नु, वरिपरि हेर्नु। अब यो सिसीको बोतलहरू त एकछिनमा सफा गरिदिन्छौँ, तर हेर्नु हामीले फोहोर गरेका छैनौँ। 50 देख्नु भएको थियो होइन अघि 1 घन्टा अगाडि, अहिले पनि 50मै छ। अनि यसलाई हामीले 5 एम्पियर 12 भोल्टलाई 5 भोल्टमा घटाएर टक्क लगाएर स्कुटरको ब्याट्रीमा कभर गरेका छौँ। यहाँ शीत परिसक्यो, तर यो ब्याट्रीमा इफेक्ट हुँदैन त्यति धेरै। यसको चाहिँ फर्स्ट क्याम्पिङ हो, क्याम्पिङै भनेर आएको। यो ट्रेक हानेर आउँछ क्या धेरै, तर हाम्रो यस्तो छ कि भाइ। अब त्यो सुट त्यहाँ झुन्डाको देख्नु भएको छ होला, त्यो चाहिँ अहिले एकछिनमा कि लगाउँछु कि त्यहाँ साइडमा राखिदिन्छु म त्यो। शीत पर्न थाल्यो, यसलाई नै हो म्यानेजमेन्ट भनेको। हामी चाहिँ अहिले सिलट्याङ्की भन्ने ठाउँमा छौँ अनि क्याम्पिङ हाम्रो अब एन्डिङ एन्डिङ मोडमा छ। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो एकचोटि कमेन्ट डाउन गरिदिनु होला। हाम्रो टेन्ट पछाडि छ, त्यसले खाना बनाइरहेको छ। अनि यता आगो अब म बाल्ने काम गर्छु। जस क्याम्पिङ कस्तो लाग्यो भन्नु होला नछुटाइकन। अनि त्यही हो, भोलि हाम्रो अर्को क्याम्पिङ हुँदैछ। आज त व्यवस्था भयो, बस्तीमा भयो, भोलि चाहिँ अलिक बस्ती नहुन सक्छ त्यस्तो धेरै। सो त्यही हो, आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। इच्छा उत्सव भ्लग्स। Bye bye guys.